स्ट्रिमिङमा तपाईँहरूलाई स्वागत छ। आज हामीले लाइभ स्ट्रिमिङमा "जिसको तराई में रहेना है उसको जय श्री राम कहना है" जस्तो यो हेट स्पिच जुन हिन्दू महासभा, के अरे, हिन्दू जुन खालको एकजना कट्टरपन्थी हिन्दू सङ्गठनका व्यक्तिले बोलिरहेका छन्, त्यो बहुत खेदजनक छ। र त्यो चाहिँ किन कसले कसरी बोल्यो भन्दा पनि हिन्दू सम्राट सेनाले नेपालका अध्यक्ष हुन् यिनी र यिनले चाहिँ यो एउटा भिडियोमा हेट स्पिच बोलिरहेका छन्। यो हेट स्पिच बोल्नुको कारण के हो? यो उनको हेट स्पिच कहाँबाट कसरी बोलिरहेका छन् त्यो हेर्नु, त्यो चाहिँ तपाईँको पहिला हामीले त्यसको बारेमा जान्नु अघि यो हेट स्पिचलाई हामीले फर्स्टमा हेर्नेछौँ। यो हेट स्पिच उनले आफैले बोलेका हुन् र यो हेट स्पिचमा उनले क्लियरली भनिरहेका छन् कि अगर तराई में बैठना है या तराई में रहना है तो आपको जरूर जय श्री राम या जय सियाराम बोलना ही होगा, अदरवाइज आपको ये दिक्कत होने वाला है भनेर उनले भनिरहेका छन्। तपाईँ जस्ट एकचोटि यो उनको एउटा भिडियो तपाईँ देख्न सक्नुहुन्छ।
पूर्ण तराईवासी केही दिनमा हरेक पार्टी परित्याग हुन्छ। त्यहाँ हिन्दू धर्मावलम्बी मात्रै हुन्छ। जिसको तराई में रहना है, सियाराम कहना है। जो नेताले जय सियाराम भन्दैन, टीका लाउँदैन, जसरी जान्छ नि अन्य धर्मको पर्वहरूमा जान्छ, तर हिन्दूको धर्म आउँदैन कि मेरो भोट कम भइहाल्छ भनेर।
उनी स्पष्ट रूपमा भनिरहेका छन् कि जसले तराईमा बस्नु छ उसले जय सियाराम भन्न जरुरी छ। यदि त्यो भनेन भने उनीहरूको खैरियत छैन भनेर उनले डाइरेक्ट रूपमा के भनिरहेका छन्, उनले बकाइदा च्यालेन्ज गरिरहेका छन् र डर क्रिएट गरिरहेका छन्। त्यस कारणले यो धार्मिक कट्टरतावाद र फासिस्ट राष्ट्रवाद, जुन धार्मिक कट्टरतावाद छ र यो फासिस्ट राष्ट्रवाद छ, यो फासिस्ट राष्ट्रवाद कति खतरनाक स्थितिमा छ त, होइन? यो फासिस्ट राष्ट्रवाद के साँच्चीकै यही स्थितिमा रहिरह्यो भने मधेस के साँच्चीकै यो चाहिँ यत्तिकै रहिरहला त? यो मधेसलाई यिनीहरूले यत्तिकै राख्नेवाला छन् त? यो एउटा गम्भीर प्रश्न हाम्रो अगाडि उभिएको अहिले छ। र यो खालको जुन फासिजम छ, यो होइन, राष्ट्रवाद नाममा जुन फासिजम छ, यसले कहाँबाट आइरहेको छ त? यो यसको गन्ध कहाँबाट आइरहेको छ? यसको आउनको प्राइमेरी सोर्स कहाँबाट हो? होइन, यो चाहिँ जुन आइरहेको छ, यसको सोर्स चाहिँ पनि हामीले पत्ता लगाउने कोसिस गर्नेछौँ। किनभने आज हाम्रो बहसमा हामीले यी कुराहरूलाई इन्क्लुड गरिरहेका छौँ। किनभने मधेसहरूलाई जय श्रीराम भन्न बाध्य किन पारिँदैछ त? होइन, जय सियाराम भनेर बाध्य पार्नुको अर्थ के हो? होइन, यो चाहिँ यो हेट स्पिच जुन छ, योले त साँच्चीकै जुन मधेसलाई यसले त पूर्ण रूपमा चाहिँ नि खतरनाक स्थितिमा लाने, होइन, जुन खालको चेष्टा गरिरहेका छन्, यसलाई पनि हामीले डिकोड गर्ने कोसिस गर्नेछौँ। त्यस्तै गरेर जय श्रीराम नभन्ने मधेसका के बाँच्न पाइँदैन त? के यो धार्मिक आस्था हो कि राजनीतिक उन्माद हो यो? होइन, किनभने उनीहरूले धार्मिक आस्थाकै आधारमा यो भनेका हुन् कि यो पोलिटिकल्ली मोटिभेटेड डायलग हो यो, त्यो पनि हामीले बुझ्न जरुरी छ। किनभने यसलाई बुझिए यसरी त्यो धार्मिक आस्थाको आधारमा मात्रै बुझियो भने हामी यसको क्लियर पिक्चर हामी देख्न सक्दैनौँ। त्यस्तै गरेर जय श्रीराम भन्न बाध्य पार्नेहरू जय संविधान भन्न किन सक्दैनन् त? यिनीहरू जय संविधान या जय लोकतन्त्र, जय धर्मनिरपेक्षतावाद या जुन खालको अहिले गणतन्त्र जुन छ, जसले समानता, स्वतन्त्रता, भातृत्व, सामाजिक न्याय जस्ता कुराहरूलाई यसले जुन खालको, होइन, जुन वकालत गर्छ, त्यो चिजलाई किन यिनीहरूले जय संविधान भन्न सक्दैनन्? र तर यिनीहरूले भारतको हिन्दुत्ववादी राजनीतिको प्रभाव नेपालमा कसरी परिरहेको छ? किनभने यिनीहरू सबै भारत फन्डेड देखिन्छन्। नपत्याए तपाईँलाई म दुई तिनवटा चिजहरू, जस्तो यिनीहरूले जुन भनिरहेका छन् यो भिडियो र यिनीहरूले हैन यो खालको जुन खालको यो जुन मधेस में रहना है तो हैन, मधेस में रहना है तो जय श्री राम हैन कहना है भन्नेवाला जुन भिडियो छ, यो यिनीहरूले कहाँबाट बोरोड गरेर अथवा उधारो ल्याएर पैँचो ल्याएर यो बोलेका हुन् त? तपाईँ एउटा अरू एउटा भिडियो हेर्न सक्नुहुन्छ। यो यसको मेन यिनीहरूको
हिंदुस्तान में रहना होगा, जय श्री राम कहना होगा।
हिंदुस्तान में रहना है तो जय श्री राम कहना होगा, यानी कि मधेस में रहना है तो जय सियाराम कहना होगा। यसको ओरिजिन के छ? यो सबै आरएसएसको डायलगहरू हो कि नाराहरू हो। त्यही आरएसएसको नाराहरूबाट यिनीहरू उतैबाट प्रभावित भएर यी चिजहरू भनिरहेका छन्। किनभने यो भारतको हिन्दुत्ववादी राजनीतिको प्रभाव नेपालमा जबरजस्त रूपमा देख्न सकिन्छ, चाहे त्यो होइन त्यो चाहिँ दुर्गा प्रसाईको भेषमा होस्, चाहे नर्मल अरू मान्छेको भेषमा होस्, यो चिजहरू स्पष्ट रूपमा हामीले देखिरहेका छौँ होइन। किनभने यो चिजहरू कोही आज राति होइन, यो रातारात यी चिजहरू यहाँ पास भएका होइनन्। यिनीहरूको बहुत रहस्यमय तरिकाले यो चिजहरू, किनभने त म तपाईँलाई देखाउँ,
नरेंद्र मोदी के साथ आप भी एक
यो तपाईँ देख्न सक्नुहुन्छ। उनी चाहिँ को हुन्? उनी भनेका चाहिँ मास्टर माइन्ड हुन्। को मास्टर माइन्ड हुन् यिनी? यिनी चाहिँ बकाइदा रूपमा अस्ति भर्खर तपाईँले देख्नु पनि होइन, जो तपाईँको चाहिँ नि के अरे यिनी जुन 15 गते चैत 15 गतेको घटना थियो, त्यो 15 गते घटनाका यिनी यो एउटा मास्टर माइन्ड थिए होइन। तिनै मास्टर माइन्डले तपाईँ देख्न सक्नुहुन्छ यो
विद्वान विश्वविख्यात ऐसा कार्य करो जिसमें हमारी शक्ति आपके साथ है। आप जल्द से जल्द इसमें यशस्वी हो जाएंगे, ऐसा आपको मैं आशीर्वाद देता हूँ।
यिनीहरू सबै उतैबाट आशीर्वाद लिएर यता आइरहेका छन् होइन। यिनीहरूको जुन आशीर्वादको स्रोत छ, त्यो आशीर्वाद स्रोत भनेको इन्डिया हो। इन्डिया पनि त्यो पनि आरएसएस।
नरेंद्र मोदी के साथ आप भी एक विद्वान विश्वविख्यात ऐसा कार्य करो जिसमें हमारी शक्ति आपके साथ है। आप जल्द से जल्द इसमें यशस्वी हो जाएंगे, ऐसा आपको मैं आशीर्वाद देता हूँ।
यी चाहिँ जुन आशीर्वाद दिने दिने क्रमहरू छन्, यिनी आजका एक रात होइन, एक रातमा लिने दिने भएका यी चिज होइन। यिनीहरू चाहिँ एकदमै प्लान्टेड तरिकाले होइन, प्लान्ड वेबाट यो चिजहरू भइरहेका छन्। किनभने धार्मिक राष्ट्रवादको फासिस्ट चरित्र यी सबै नेपालमा जो प्लान्टेड यिनका एजेन्डाहरू छन्, ती सबै यिनीहरू फासिस्ट शैली अपनाइरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ, यी अर्को एउटा भिडियो देख्न सक्नुहुन्छ, उग्र राष्ट्रवादी उग्र फासिस्ट शैली तपाईँ यहाँ देख्न सक्नुहुन्छ।
कहना है नेपाल में रहना है तो जय श्री राम कहना है। नेपाल में रहना है तो हिंदू राष्ट्र को स्वीकारना होगा। जो हिंदू राष्ट्र को नहीं स्वीकारता है उसे नेपाल में रहने का कोई अधिकार नहीं।
नेपाल में रहना है तो हिंदू राष्ट्र कहना होगा। नेपालका म साथीहरूलाई के भन्न चाहन्छु भने, यदि छिमेकीमा आगो लाग्यो भने तपाईँको घर पनि शान्त रहनेवाला छैन, यो कुरा बुझिहाल्नुहोस् होइन। मधेसमा आगो लाग्यो भने पहाड शान्त रहनेवाला छैन। यदि पहाडमा आगो लाग्यो भने मधेस शान्त रहनेवाला छैन होइन। त्यसकारण यो सबै चिजहरू यहाँका सुरक्षा निकायदेखि लिएर सरकारमा बसेका मान्छेदेखि लिएर सबैले यो चिजहरू बुझ्न जरुरी छ होइन। जसरी बेला बेलामा यी धार्मिक घटनाहरू दङ्गाको रूपमा यिनीहरूले जसरी आउने गर्छन्, त्यो आउनुको कारण चाहिँ यो आज एक रातमा प्लान्टेड गरेर आएका चिजहरू यिनी बिल्कुल हुँदै होइनन्। तपाईँहरूले यो चिजहरू बुझ्न जरुरी छ। यदि यसलाई तपाईँहरूले आफ्नो तरिकाले मात्रै बुझ्नुभयो भने भोलिका दिनमा नेपाल अझ गर्तमा जागिने पक्का छ। किनभने तपाईँ हेर्न सक्नुहुन्छ, यी भर्खरका यङ केटाहरूलाई यिनीहरूले पुरा धर्मको नसामा फसाइसकेका।
नेपाल में रहना है तो जय श्री राम कहना है। नेपाल में रहना है तो हिंदू राष्ट्र को स्वीकारना होगा। जो हिंदू राष्ट्र को नहीं स्वीकारता है, उसे नेपाल में रहने का कोई अधिकार नहीं।
यही शैली चाहिँ के थियो? यही शैली चाहिँ तपाईँको जो यिनीहरूलाई प्लान गर्ने मान्छेहरू हुन्छन्, ती मान्छेहरूले अप्नाइरहेका छन्। तपाईँलाई म देखाउन चाहन्छु अर्को यो शैली, यो जुन यो शैलीको अझ अझ उग्र रूप एउटा म तपाईँलाई त्यो पनि एउटा देखाउन चाहन्छु। किनभने सत्तामा बसेका मान्छेहरू आफ्ना छोराछोरीहरू के गर्छन्? विदेशमा पढ्न पठाउँछन्। उनीहरूले पुरा राम्रो राम्रो कलेजबाट, होइन, राम्रो राम्रो कलेजबाट डिग्री लिएर उनीहरू मल्टिनेसनल कम्पनीमा काम गरिरहेका छन्। तर जो कमन म्यानहरू, जो कमन मान्छेहरू हुन्छन्, उनीहरू के गर्छन्? उनीहरूलाई उनीहरूले धार्मिक उन्मादमा फसाउने गर्छन् र त्यो धार्मिक उन्मादले गर्दाखेरि, होइन, साधारण मान्छेहरू मार्न मर्न उद्वेलित हुन्छन् र गोली खान तयार हुन्छन्। तपाईँ देख्नु भएको छ नि, होइन, मेरो अगाडिको भिडियोहरूमा चैत 15 गते कसरी उनीहरू गोली खान तयार भएका थिए। हेर्नुहोस्, यिनी चाहिँ को हुन्? यिनी भारतका अहिलेका केन्द्रीय मन्त्री हुन्। केन्द्रीय मन्त्री जसको नाम, होइन, अनुराग कश्यप हो। उनी यो हिमाचल प्रदेशका मान्छे हुन् र उनले के गरेका थिए भने उनको छोरा अहिले विदेशमा पढ्ने गर्छ। उनी, होइन, विभिन्न टाइममा मन्त्री सांसद भइरहेका छन्। उनको बाउ पनि मन्त्री सांसद नै थिए। तर उनले जसरी धार्मिक पोलराइज गर्न, हेर्नुहोस्, उनको उग्र भाषण एकचोटि हेर्नुहोस्।
ये हैं मोदी के मंत्री अनुराग ठाकुर। खुद लाखों की बाइक चलाकर हीरोगिरी कर रहे हैं। इनकी संतानें विदेशों में पढ़ती हैं, लेकिन आपके बच्चों को ये मंच पर क्या सिखाते हैं?
देश के गद्दारों को,
गरीब के बच्चों को गोली मारना सिखाएंगे, नफरत फैलाएंगे, दंगों की आग में झोंकेंगे, खुद मजे करेंगे। अब तो समझिए हकीकत, बचाइए अपने बच्चों को भाजपाइयों की नफरत से।
देश के गद्दारों को, देश के गद्दारों को।
त्यस कारणले गर्दा तपाईँहरूले बुझ्न जरुरी छ, होइन, यिनीहरूले के गरिरहेका छन्। यिनीहरूले जसरी मुसोलिनी, हिटलर र आजको हिन्दू राष्ट्रवादी नेताहरू बिचको समानता जुन छ, यो सबै फासिजम, होइन, स्पिरिचुअल फासिजम भनेको धार्मिक फासिजम हो। यसले के गर्छ? मान्छेहरूमा डर पैदा गर्ने गर्छ र त्यो डरले के गर्छ? लोकतन्त्रका शत्रु होइन, लोकतन्त्रलाई एउटा यिनीहरूले दुश्मनको रूपमा, होइन, प्रेजेन्ट गरिरहेका छन् र यिनीहरू साँच्चीकै लोकतन्त्रका के हुन्? दुश्मन हुन्। यसको मतलब के हो भने हामी 2025को नेपालमा छौँ कि 1930को नाजीको जर्मनीमा छौँ, यो हामीले विशेष गरेर बुझ्न जरुरी छ। किनभने यही शैली चाहिँ जर्मनीमा पनि यही शैली उसले अप्नाइरहेको थियो, होइन, के अरे, हिटलरले। त्यस कारणले यो धार्मिक राष्ट्रवादको दबाब कति खतरनाक हुन्छ त भन्ने बारेमा हामी अवेर हुन बिल्कुल जरुरी छ। किनभने जिसको तराई में रहना है उसको जय श्री राम कहना है, यानि कि के भनिरहेका छन् उनीहरूले? जो तराईमा बस्नु छ उसले जय सियाराम भन्नु छ। तर यसको अर्थ के हो भने धार्मिक अल्पसङ्ख्यकहरू जुन को हुन्, मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट या किराँतहरू, यी सबैलाई के गर्ने हो? र त्यस्तै गरेर जातीय रूपमा पनि, होइन, दलित, जनजाति, होइन, ओबिसीहरू, अहिले त यी सबैलाई के हो भने एउटा फियर क्रिएट गर्ने हो, यिनको मनमा डर हालिदिने हो। त्यस कारणले के हुन्छ, यो डरको धम्कीको भाषा, यो चाहिँ के हो? यस्तो भाषा धम्कीको भाषा हो कि होइन? तपाईँहरूलाई कस्तो लाग्छ यो? यो त्यही भाषा हो जुन भारतमा सुनिएको थियो, देश के गद्दारों को गोली मारो सालों को, या भारत में रहना है तो जय श्री राम कहना है, कहना होगा। यो चाहिँ यस्ता खालका जुन उग्र एकदमै, होइन, यिनीहरू हेट स्पिचहरू जुन छन्, नेपालमा अहिले यो के भइरहेको छ भने भारतको हिन्दुत्ववादी शक्तिहरूले यहाँको धार्मिक र जातीय विविधता भएको समुदायहरूलाई एउटै साँचोमा जोड्न खोजिरहेका छन्। खास गरी मधेसीहरू जो ऐतिहासिक रूपमा बहुलतावादी र सहिष्णु समाजमा बस्दै आएका थिए र उनीहरूलाई जबरजस्ती हिन्दू राष्ट्रको नारामा घिसारिँदैछ के, जबरजस्ती ड्र्यागिङ गरिँदैछ, ताकि त्यो धार्मिक पोलराइजेसनको बोझ उनीहरूको काँधमा हालिँदैछ। जो गरिबहरू छन् होइन, जो एकदमै lower middle class, lower class र मिडिल क्लास र तिनका बच्चा बच्चीहरूलाई बढी यसले एट्र्याक्सन एउटा के अरे धार्मिक रूपमा त्यो एकदम उनीहरूलाई त्यो फ्यान्टासीको रूपमा प्रयोग गरिँदैछ के। यो एकदमै खतरनाक स्थिति छ। यो चाहिँ यो खतरनाक स्थितिबाट होइन, यदि हामीले यो खतरनाक स्थितिबाट हामीले यसलाई उकास्न सकिँदैन, निकाल्न सकिएन भने के हुन्छ त? के हुन्छ? हाम्रो समाज झन् पोलराइज हुन्छ गर्दै जाँदाखेरि होइन, हाम्रो अफगानिस्तान बन्नेवाला छ होइन, प्यालेस्टाइन र इजरायलको जस्तो हालत नबनोस्, गाजाको जस्तो होइन। देश त सुन्दर छ, त्यसमा कोही दुई राय छैन, तर हामी यही हिसाबले गयौँ भने यसरी नै हामी विभिन्न प्रकारले हामी यही हिसाबले होइन एक आपसमा हामी हेट एकदम घृणाको स्थितिमा पुग्यौँ भने हामी अवश्य पनि केही सालमै अफगानिस्तान बन्नेवाला छौँ, या हामी गाजा जुन गाजापट्टिको जस्तो होइन मान्छे मार्न मर्न उद्वेलित हुने टाइपको त्यो स्थितिमा हामीलाई यिनीहरूले पुर्याउनेवाला छन्। अब किनकि अब हेर्नुहोस् अर्को यिनीहरू होइन, यिनी यस्तै मबहरू होइन, यस्तै मबहरूलाई चाहिँ मुस्लिम विरुद्ध या क्रिस्चियन विरुद्ध, मुस्लिम फोबिया या क्रिस्चियन फोबियामा निकट भविष्यमा नेपालमा प्रयोग गरिन्छ। तपाईँहरू ढुक्क रहनुहोस्, यिनीहरूले प्रयोग गर्छन्। एउटा भिडियो तपाईँ यसको बारेमा हेर्नुहोस्।
वो हिन्दू ही क्या जो अपना धर्म न पहचाने।
गीत पनि यस्तै खालको एकदम मान्छेलाई पुरा उराल्ने खालको एकदम हुन्छ नि, एकदम गएर मारिहालौँ पिटिहालौँ यस्तो टाइपको बनाउने टाइपको यिनीहरूले गीतहरू लगाएर मान्छेहरूलाई त्यो टाइपको उन्मादमा फसाउने स्थितिमा पुर्याउन खोजिरहेका छन्। तपाईँ हेर्नुहुन्छ, ओ हिन्दू भी क्या हिन्दू, जो हिन्दूको न पहिचाने, देखो त कस्तो भन्छ। अब यो केटो देख्नुहोस् होइन, यो डाक्टर इमरान अली भन्ने मुस्लिमको क्लिनिकलाई मान्छे नभएको बेला यिनीहरूले के गरिरहेका छन्, यो फालिरहेका छन् होइन। अब यदि अब यस्तो बेला यो पुलिस पनि त्यहीँ छ होइन, पुलिस पनि त्यहीँ छ, पुलिसले पनि सपोर्ट गरिरहेको छ भनेपछि यो चाहिँ के छ, स्टेट स्पोन्सर यो चिजहरू भए। यो त कति लाजमर्दो कुराहरू छ कि अहिले त यो स्थिति छ, भोलिको दिनमा साँच्चीकै गुजरात जस्तो या मणिपुर जस्तो स्थिति भयो भने हाम्रो देशको हालत के होला? हाम्रो देशले साँच्चीकै के थेक्न सक्ला? सोच्नुहोस्, सोच्नुहोस्। यहाँका बुद्धिजीवीहरू, यहाँको ब्राह्मण समुदायका बुद्धिजीवीहरूले स्पष्ट अझ क्लियरली सोच्नुहोस् होइन। तपाईँहरूले बोलेको भोकल हुन्छ होइन, राम्रो हुन्छ, भोकल पनि हुन्छ, इफेक्टिभ पनि छ, तपाईँहरूको मिडिया छ होइन, तपाईँहरूको कुरा सुन्छन् पनि। त्यस कारणले गर्दाखेरि यदि घरमा आगो लाग्यो भने, छिमेकमा आगो लाग्यो भने तपाईँहरू घर पनि बिल्कुलै यो तपाईँहरू घर पनि सुरक्षित हुनेवाला छैन। देखिहाल्नुहोस्, यदि हेर्नुहोस् कस्तो स्थिति छ। यस्तो स्थितिबाट यदि भोलि साँच्चीकै नेपाल गुज्रिनु पर्यो भने के हामीले यो समाजलाई फेरि जोड्न सकौँला त? मेरो खास पर्सनली त हामीलाई केही पनि छैन होइन, यसमा टाउको दुखाउनु पर्ने केही कारण छैन होइन, हामीलाई पर्सनल लेभल, तर के एउटा जिम्मेदार नागरिकको हिसाबले होइन, किनभने फ्युचरमा जुन खालको चिजहरू यो पोलराइजेसन हुन्छ, यो चिजहरूले कति खतरनाक तरिकाले होइन समाजलाई बाँड्दै लान्छ, ध्वस्त पार्दै लान्छ। अब यो चिजहरू देखिरहेको हुनाले यो चिजहरू तपाईँहरूलाई एउटा अवेर गराउनु खोजेको मात्रै हो होइन। अब पर्सनल्ली त केही पनि त्यस्तो ऊ छैन, तर के भने भोलि यो चिजहरू भयो भने के हालत हुन्छ? तपाईँ अर्को एउटा भिडियो हेर्नुहोस्। स्टेटले नै यो चिजहरूलाई स्पोन्सर गर्न थाल्यो भने
माइक।
तपाईँ देख्नुहुन्छ यहाँ पुलिस, एबिएफको पुलिसहरू छन् होइन। यी भगवा आतङ्कवादी, मुस्लिम हिन्दू दुइटैसँग चाहिँ बकाइदा चाहिँ यिनी होइन, यिनीहरूसँग चाहिँ पुरा कट्टा लिएर हिँडिरहेका छन्। यो कम त खतरनाक चिज होला। यो एउटा सानो बच्चाहरूमा कस्तो खालको असर पर्ला। यदि साँच्चीकै मान्छेले मान्छेको मासु खाने स्थिति आउन थाल्यो भने भोलि के होला, सोच्नुहोस्, सोच्नुहोस्। यदि यही स्थितिमा गयो भने नेपाललाई बर्बाद पार्न कसैले पनि केही मेहनतै गर्नु पर्दैन के। यो कुरा बुझ्न जरुरी छ साथीहरू। यदि यो कुरा बुझ्नु भएन भने होइन, अहिले त केही छैन, अहिले भर्खर स्टार्टिङ छ होइन। एउटा जिम्मेदार नागरिकको हिसाबले सबैले एउटा जिम्मेदार भएर यो चिजलाई कम्तीमा पनि सबैले यो चिजलाई दुरुत्साहित गरेनौँ भने, यही चिजहरू कन्टिन्यू हुँदै गयो भने भोलिका दिनमा यो देश साँच्चीकै सोच्न पनि नसक्ने स्थितिमा हुने जानेवाला छ कि, जतिखेर मान्छेहरू सोच्न पनि नसक्ने स्थिति हुनेवाला छ। अनि के गर्नु, त्यतिखेर चाहिँ पस्ताएर केही हुनेवाला छैन। अहिले समय छ, सबैले सबैलाई सम्झाउँ होइन। यो हाम्रो मेन उद्देश्य भनेको चाहिँ कसैलाई घृणा पैदा गरेर होइन, हिन्दू मुस्लिम हामीलाई सपोर्ट गरेर कसैप्रति उ गर्नु छैन। तर यो जुन खालको चिज देखिरहेको छ, यो फासिस्ट, हामी एउटा समाजलाई अति नै फाँसीवादी तरिकाले होइन, जसरी आरएसएसले टिपिकल तरिकाले नेपाललाई मोल्ड गर्दैछ के, जसले यो शान्त हुनेवाला छैन। यहाँका धार्मिक जुन खालको धार्मिक उन्माद फैलाइँदैछ, त्यो पनि भर्खरको यङ जेनेरेसनमा जसले डिसाइड गर्ने सक्ने स्थिति छैन होइन, उनीहरूको परिवारको जिम्मेवारी कति धेरै हुन्छ। यस्तो स्थितिमा हामीले यो चिजहरूलाई गर्न सकेनौँ भने यही कुरा हिटलरले गरेको थियो कि हिटलरले पनि यस्तै भाषा बोलेको थियो, जसले आर्य जातिलाई मान्दैन ऊ जर्मनीको नागरिक हुन सक्दैन। हिटलरको एकदमै एकदमै फेभरेट स्लोगन हो यो, जसले आर्य जातिलाई मान्दैन ऊ चाहिँ जर्मनीको नागरिक हुन सक्दैन भनेर उसले त्यो खालको भन्ने गर्थ्यो। र आज यही भाषा दोहोऱ्याइरहेका छन् यहाँका र इन्डिया नेपालका मान्छेहरूले। किनभने जब मुन्जे चाहिँ जर्मनी मुसोलिनीलाई भेट्न होइन, हिटलरलाई भेट्न गएको थियो, त्यतिखेर चाहिँ ऊ त्योबाट बहुत इन्सपायर थियो र त्यहाँबाट आएर उनीहरूले आरएसएस बनाएका थिए र उनीहरूको नाराहरू पनि कपी, एकदमै धेरै कुराहरू कपी गर्ने गर्छन् उनीहरूले। अनि त्यही चिज हामी हाम्रो अहिले होइन जुन मधेसमा देख्नुहुन्छ, देख्नुहोस् तपाईँहरू, मधेसले अहिले के भनिरहेछ, जसले जय सियाराम भन्दैन ऊ तराईमा बाँच्न सक्दैन होइन, तराईमा बाँच्न सक्दैन भनिरहेका छन्। यस्तो अभिव्यक्तिहरू धार्मिक कट्टरपन्थी र फासिजमको क्लासिकल उदाहरण हो। भनेको संसारभरिका फासिस्ट मान्छेहरूले होइन र धार्मिक कट्टर मान्छेहरूले लगाउने नारा हो, चाहे अफगानिस्तानका मुस्लिम हुन्, चाहे होइन इजरायलको यहुदीहरू हुन्, चाहे इन्डियाको आरएसएस होस् होइन, यी सबै फासिजम, नाजिजम, इस्लामिजम, यी कट्टरपन्थी मान्छेहरूले सबैले लगाउने नारा भनेको यस्तो खालको नारा छ। आज यो भाषा दोहोरिरहेको छ, जसले होइन यो चाहिँ यसले के गर्छ भने यस्ता उक्साहटहरूले समाजमा हिंसा भड्काउने गर्छ र यसले बहुलतावादको अन्त्य गर्छ र धार्मिक अल्पसङ्ख्यकहरूमा एकदम भयभीत भनेको डर पैदा गर्छ र त्यो डरको समाज, डराएको समाजले म्याक्सिमम् आउटपुट कहिले पनि दिन सक्दैन र त्यस्तो स्थितिमा समाज विग्रहको स्थितिमा जान्छ र यदि समाजले आपसी रूपमा टक्राउन थाल्यो भने भोलि मान्छेले मान्छेको मासु खाने स्थिति आउँछ। त्यस कारणले भारतको सन्दर्भमा नेपालमा आयात हुनु, भारतको सन्दर्भ जुन भारतको जुन एजेन्डाहरू, पोलिटिकल स्टाइलहरू, सबै चिजहरू जुन धार्मिक उन्मादहरू नेपालमा आयात हुनु यो नेपालमा देखिएको हिन्दू राष्ट्रवादको, हिन्दू राष्ट्रको पुनः घोषणाको माग हो यो, जहाँ राजा र योगी आदित्यनाथ बीच देखिएको सम्बन्ध तपाईँ देख्न सक्नुहुन्छ होइन। जुन राजा र के छ योगी आदित्यनाथ बीचको जुन खालको सम्बन्ध छ, त्यही सम्बन्धहरू जुन यसले के, यो सम्बन्धले के देखाउँछ, हिन्दू राष्ट्रको मागहरूलाई यिनीहरूले स्ट्रेन्थेन गर्छ, बलियो बनाउँछ। तर त्यही मागले गर्दाखेरि त्यसैको यिनीहरूको आशीर्वादमा यिनीहरू यहाँ कराइरहेका छन्, गरिरहेका छन् र त्यसै अनुसार मार्ने मन मर्ने उन्माद यिनीहरूमा खडा गरिँदैछ। नेपालमा खुला गतिविधि यी सबै घटनाहरूले देखाउँछ। नेपालको राजनीति र समाजमा एक खतरनाक सङ्क्रमण भनेको infection, political and religious infection चाहिँ मडारिरहेको छ। त्यस कारणले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु कि नेपाल बहुलतावादी धर्मनिरपेक्ष राष्ट्र होइन कि फाँसीवादी राष्ट्र हो? कि हामी भारत जस्तै धार्मिक आधारमा मानिसहरूलाई श्रेणीकरण गर्ने बाटोमा लागिरहेका त छैनौँ कतै? या मधेसको समस्या धार्मिक हो कि आर्थिक सामाजिक होइन, आर्थिक सामाजिक रोजगार भ्रष्टाचार होइन, यी चिजहरू हुन् कि साँच्चीकै के धार्मिक मात्रै हो? यो चिज गम्भीर रूपमा आजको समयमा सोच्न जरुरी छ। त्यस कारणले गर्दा यी चिजहरूलाई यदि हामीले यसरी सोचिएन भने अब के हुन्छ त भने, तर यसरी नै हामीले गरियो भने धार्मिक कट्टरता बढ्छ र फासिस्ट विचारधारासँग लड्न हामीले विज्ञान, विवेक र मानवताको पक्षमा उभिनुपर्ने हुन्छ। र यदि यो चिजहरू बढ्दै गयो भने कन्सिक्वेन्सेसहरू होइन के हुन्छ त, के हुन्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। यी मान्छेहरू के हुन्? आरएसएसका टिपिकल नेपालका यिनीहरू मेम्बरहरू हुन्। यिनीहरूकै रोबरमा यिनीहरूका धेरै 50,000 सङ्गठन छ क्या आरएसएसको। नेपालका पोलिटिकल पार्टीहरूले त भ्यू पनि पाएका छैनन् कि आरएसएस भने के हो होइन, यिनीहरूले कसरी खेल्छन्, कसरी स्ट्राटेजी के छ र यिनीहरूको मुख्य उद्देश्य भनेको के हो? समाजलाई पोलराइज गर्ने, विभाजन गर्ने र त्यो पोलराइज भएको समाजमा अनि धार्मिक उन्माद फैलाउने, त्यसपछि डर पैदा गर्ने होइन, तिनीहरूकै बलमा डर पैदा गर्ने, अनि त्यही डर पैदा गरेको भरमा चाहिँ फेरि आफ्नो शासन गर्ने। जहिले पनि तपाईँ देख्नुहुन्छ नि होइन, मोदीहरू यिनीहरूले कहिले पनि रोजगार होइन अथवा चाहिँ अर्थव्यवस्था यसको बारेमा कहिले पनि उनीहरूले भोट माग्दैन। उनीहरूले जहिले पनि के गर्छन्, हिन्दू राष्ट्र, हिन्दू मुस्लिमको पोलराइज गर्ने अनि समाजलाई बाँड्ने, अनि त्यही बेलामा चाहिँ त्यसै आधारमा उनीहरूले त्यसै भरियो होइन धमिलो पानीमा माछा मार्ने त्यो खालको माहौल उनीहरूले बनाइरहेका छन् होइन। यदि हामीले यस्तो खालको चिजहरूलाई अझै अन्य रूपमा पनि भोलि गएर कन्टिन्यू गरिराख्यौँ भने के हुन्छ त? यदि त्यसरी नै हामीले कन्टिन्यू गऱ्यौँ भने हामी योभन्दा पनि खतरनाक स्थितिमा पुग्नेछौँ होइन। जस्तै यदि योभन्दा पनि खतरनाक स्थितिमा हामी पुग्ने पक्का पक्की छ। यदि त्यो स्थितिमा हामी पुग्यौँ भने हामीलाई न हामी घरको रहनेछौँ न त हामी घाटको नै रहने स्थिति रहने स्थिति होइन, न हामी घरको घर होइन घरको रहनेछौँ न त हामी घाटको नै रहने स्थिति आउने। अनसपोर्टेड पर्मिट। त्यस कारणले गर्दाखेरि हामीले यस्ता चिजहरूबाट होइन समयमै बुद्धि पुर्याउन जरुरी छ। बुद्धि पुर्याएन भने के हुन्छ? अस्ति 15 गतेको तपाईँले देख्नुभयो,
पुलिसलाई जलाउने भनेको घर जलेछ, पुलिसलाई जलाउने भनेको मैले भनेको, घर जलाउनु भनेको होइन मैले।
यसै गरी आगो लगाइसकेका छौँ एउटा घरमा भने अब यसै गरी हामी अरू घरलाई पनि आगो लगाउन जाँदैछौँ। आउँ सबै साथीहरू, हाम्रो माझमा नडराउँ कोही पनि।
यदि यसरी नै ब्रेनवास गरिएका मान्छेहरू भोलि जसरी तयार भइरहेका छन्, यिनीहरू के भनिरहेका छन्? यिनीहरू हामी नडराउँ साथीहरू, हामीहरू चाहिँ नि बकाइदा रूपमा हामी डराउनु हुँदैन। हामीले आगो एउटा घरमा आगो लगाइसकेका छौँ, अब हामी अर्को घरमा पनि आगो लगाउनेछौँ भनेर होइन, बकाइदा उनीहरूले त्यो चिजलाई होइन प्रमोट गरिरहेका छन्। अब यसरी नै यो हिसाबले उनीहरू अगाडि बढे भने भोलिका दिनमा नेपाली समाजले के थेक्न सक्छ? अहिले हाई लेभलको फ्रस्ट्रेसन उनीहरूले पहिला पहिला सुरुमा पैदा गर्छन् ताकि मान्छेहरू एकदमै सोच्न नसक्ने स्थितिमा पुगुन्। अनि त्यसपछि मान्छेहरूलाई अब जिन्दगी भने यति नै रहेछ, विरक्त बनाउँछन् उनीहरूले। अनि विरक्त बनाइसकेपछि के हुन्छ, त्यो मान्छेहरूलाई होइन मार्न मर्न तयार गर्न बिल्कुल सजिलो हुने गर्छ। अनि त्यो तरिकाले सजिलो भएपछि त अनि उनीहरूलाई के छ र त्यो होइन प्लान्टेड। अब किनभने
और जब तक हिंदू राष्ट्र भारत और नेपाल नहीं बन जाएगा, हम चैन से बैठने वाले लोगों में से नहीं हैं। हम वो साधु संत हैं, अगर जो ठान लेते हैं वो करते हैं। और हमने ठान लिया है कि नेपाल को हिंदू राष्ट्र बनाकर रहेंगे और भारत को हिंदू राष्ट्र बनाकर रहेंगे और गौ माता को राष्ट्र माता का दर्जा हम नेपाल में भी दिलाकर रहेंगे और भारत में भी दिलाकर रहेंगे। ये हम लोगों ने ठान लिया है और इसी उद्देश्य को लेकर पूरे विश्व में हम घूम
उनीहरूले के भनिरहेका छन्, हिन्दू नेपाल र उसलाई हामी हिन्दू राष्ट्र बनाउन ठानिसकेका छौँ। अब हामी हिन्दू राष्ट्र जसरी पनि बनाउनेछौँ ताकि चाहिँ नि अब हामीलाई हिन्दू राष्ट्र बनाउनुमा कसैले रोक्न छेक्नवाला छैन भनेर क्लियर कट रूपमा यो पुरै इन्डियाको फन्डेड, यिनीहरू इन्डियाको पुरै रोहबरमा यी चिजहरू गरिरहेका छन्। त्यस कारणले हामी भ्रममा पर्न बिल्कुल जरुरी छैन कि होइन। नपति तपाईँ देख्नु न, अब यिनीहरूको आशीर्वाद कहाँ थापी।
साहब, आप भी एक विद्वान, विश्वविख्यात ऐसा कार्य करो जिसमें हमारी शक्ति आपके साथ है। आप जल्द से जल्द इसमें यशस्वी हो जाएंगे, ऐसा आपको मैं आशीर्वाद देता हूँ।
मान्छेहरू देख्नुहुन्छ तपाईँ, यिनीहरू उहाँबाट आशीर्वाद लिएर अनि यहाँ आएर भ्रष्टाचार विरोधी आन्दोलनको नाटक गरेर होइन यिनीहरू चाहिँ नि आफूले आफूलाई भ्रष्टाचार विरोधी अभियानको ठुलो हर्ताकर्ताको रूपमा आफूलाई प्रस्तुत गरिरहेका छन्। यिनीहरूको कोही भ्रष्टाचार भनेको अहिले होइन, ल ठिक छ, मानव भ्रष्टाचार चाहिँ इन्डियामा मोदीले यो चाहिँ यदि यो मोदीले भ्रष्टाचार नियन्त्रण गरेको भए या मोदीले इन्डियालाई प्रगतिको पथमा लगेको भए अँ यहाँ ठिकै हो, त्यो पथमा जाउँ ठिकै हो भन्नु, योभन्दा गर्ते स्थितिमा मोदीले इन्डियालाई पुर्याएको छ भनेपछि चाहिँ हामी आगोबाट निस्केर भुङ्ग्रामै जाने हो भने त अहिलेको समस्या त खास के हो? मेन चाहिँ यो जुन ग्लोबल रूपमा होइन जुन नियो लिबरलिजम छ भनेको जुन नवोदारवादी खालको जुन दलाल पुँजीवादको सिस्टम जुन छ, यो हाम्रो समस्या मेन त्यो हो कि अहिले ग्लोबलाइजेसन, लिबरलाइजेसन र प्राइभेटाइजेसन यी तिनवटा हाम्रा समस्या हुन् होइन। 10वटा छन्, 10वटा मध्येमा पनि जस्तै एफडिआईहरू छन् होइन, अर्को अब अस्टेरिटीहरू छन्, तिनीहरू छन्। तर साधारण भाषामा साधारण मान्छेले बुझ्न सक्ने गरी के हो भने जुन ग्लोबलाइजेसन, लिबरलाइजेसन र प्राइभेटाइजेसन जुन हो, यो हाम्रो अहिले विशेष रूपमा सबैभन्दा ठुलो समस्या हो। यसले के भन्छ भने यसले सर्भाइभल अफ the फिटेस्टको कुरा गर्छ कि गरिबले होस् चाहे धनीले होस्, जसले सक्छ त्यसले खाने हो, जसको शक्ति उसको भक्तिवाला जुन सिस्टम हो, त्यो हाम्रो जस्ता गरिब देशका मान्छेको लागि यो बहुत ठुलो अभिशाप भएर आउँछ कि होइन। यसमा के हुन्छ भने यसले सामाजिक न्यायको कुरा गर्दैन आरएसएसले र यिनीहरूको मोडेलले, जुन पुँजीवादी सिस्टमको मोडेलले। हाम्रो त्यही भएर डक्टर अम्बेडकरले भने जस्तै हाम्रो दुश्मन भनेको चाहिँ के हो? हाम्रो दुश्मन भनेको चाहिँ ब्राह्मणवाद र पुँजीवाद दुईटा हाम्रा मेन दुश्मनहरू हुन्। किनभने यदि हामीले ब्राह्मणवाद र पुँजीवाद दुइटैसँग लड्न सकेनौँ भने या हामी हिन्दू राष्ट्रमा गयौँ भने त हामी बर्बाद हुनलाई कसैले हामीलाई बचाउनै सक्दैन होइन। यदि हामी हिन्दू राष्ट्रमा, किनकि डक्टर अम्बेडकरले के त पहिले नै यो अगुवा यसको बारेमा उनले पहिले नै चाहिँ हामीलाई अवेर गराएकै छन् होइन। तर हामी यसलाई पनि व्यवस्था गरेर किन यसो भनिरहेको छु भने एकजना हेर्नु 2000 2को जस्तो गुजरात दङ्गाको एउटा पोस्टर बोय हुन्, एउटा गुजरात दङ्गाको होइन one of the poster boy, जो चाहिँ के थियो, सबैभन्दा बढी मोदीहरूले हिन्दू मुस्लिम दङ्गामा एउटा मोची भनेको चाहिँ दलित जो जुत्ता सिलाउने मान्छे होइन थिए, उनलाई चाहिँ सबैभन्दा बढी पोस्टर बोयको रूपमा युज गरेको थियो होइन 2002को दङ्गामा। अब अहिले आएर ती मान्छेले अहिले चाहिँ के भनिरहेका छन् भने
2002 से मेरी तस्वीर पूरी दुनिया में फैल रही है, बराबर है। उस टाइम हिंदुत्व के चेहरे के रूप में दिखाते थे। जिस तरह कलिंगा के युद्ध के बाद सम्राट अशोक का हृदय परिवर्तन हो गया ना, उस तरह 2002 के हिस्सा में मैंने हिंदू और मुस्लिमों का जो हत्याकांड नुकसान देखा ना, तो मेरा भी थोड़ा हृदय परिवर्तन हो गया। उससे पहले मैं बीजेपी की थोड़ी फेवर करता था। हाँ, लेकिन उसके बाद मैंने बीजेपी का असली रूप मुझे देखने मिला। मेरे साथ जो हुआ है ना, उसके बारे में पूरे देश में मैं लोगों को मैसेज देना चाहता हूँ कि धर्म के नाम पे कभी आगे मत आना। पिछड़ी जाति के लोगों को है जिनको हिंदू नहीं माना जाता है, SC ST OBC को, क्योंकि धर्म का जो ठेका है ना सवर्णों ने लिया है, और ये जो ठेका है ना वो कभी दलितों को नहीं मिलेगा, चाहे दलित धर्म के लिए मर जाए या जेल में जाए। हिंदुस्तान में हिंदू धर्म में है ना, दलितों को कभी धार्मिक या सामाजिक समानता कभी नहीं मिलेगी, कभी नहीं मिलेगी। ये मेरा अनुभव की वजह से ही मैंने हिंदू धर्म छोड़ने का फैसला कर लिया है।
तपाईँले भर्खर देख्नुभयो, यिनी चाहिँ गुजरात जुन गुजरात दङ्गाका अति नै फेमस हुन् उनी होइन, जसलाई पोस्टर बोयको रूपमा उनीहरूले होइन बा त्यो तपाईँको होइन गुजरात दङ्गामा युज गरे। अनि विभिन्न चुनावको बेलामा पनि उनलाई उनको पोस्टर बहुत बिक्ने गर्थ्यो। तर तिनी मान्छे जो मोची थिए, जुत्ता बनाइरहेका छन्, उनले चाहिँ अहिले के भन्छन् भने हिन्दू धर्ममा तल्लो जातका मान्छेलाई अनि आदिवासीलाई कहिले पनि शूद्रहरूलाई कहिले पनि अधिकार छँदै छैन, त्यस कारणले मैले हिन्दू धर्म छोड्ने निर्णय गरेँ भनेर उनले भनिरहेका छन्। मेरो मतलब के हो भने हामीले अहिले यो जुन बुढी मर्यो भन्ने कुराको हामीलाई चिन्ता होइन कि जुन तरिकाले काल पल्किरहेको छ, यदि साँच्चीकै यो काल पल्कियो र भोलिका दिनमा चाहिँ नेपालमा यो चिजहरू साँच्चीकै आयो भने, या यदि भोलिका दिनमा चाहिँ होइन यो चिजहरूलाई हामीले झेल्न सक्ने स्थिति, किनभने उनीहरूको त पुरा भगवा यो सपना देखाउनु छ होइन, भगवा सपना देखाएर होइन मान्छेहरूलाई के छ एकदम यो जुन हिन्दू राष्ट्रवादको नाममा चाहिँ जो खालको जुन एउटा भ्रम पैदा गर्ने, मान्छेहरूलाई उन्माद गराउने यिनको लक्ष्य छ। त्यस कारणले गर्दाखेरि भोलिका दिनमा यदि यो चिज चाहिँ यत्तिकै रूपमा अगाडि बढ्यो भने र हामीले भोलिका दिनमा यो चिजहरूलाई साँच्चीकै चाहिँ गर्न सकेनौँ, कन्ट्रोल गर्न सकेनौँ भने हामी बर्बाद हुनुबाट कसैले बचाउन सक्ने स्थिति आउनेवाला बिल्कुल छैन। त्यस कारणले हामीले समय हुँदै यी चिजहरूलाई होइन हामीले गर्नु छ। किनभने यदि यो गरिएन भने के हुन्छ त? यदि यो गरिएन भने डाक्टर अम्बेडकरले भने जस्तै यदि हिन्दू राष्ट्र भयो भने यो देश के हुन्छ? यो देश पुरा आगोबाट निस्केर भुङ्ग्रामा झागिनेवाला छ। त्यो भनेको के हो? डाक्टर अम्बेडकरले के भोल्युम 15 को 365 नम्बर पेजमा के भन्छन् भने अगर वास्तव में हिन्दू राज बन जाए तो निसंदेह देश के लिए एक भारी खतरा उत्पन्न हो जाएगा। भनेको यदि हिन्दू राष्ट्र भयो भने यो देशको लागि भारी खतरा उत्पन्न हुनेछ। हिन्दू कुछ भी कहे, हिन्दूले जो भी भनोस्, तर हिन्दुत्व भने के हो? स्वतन्त्रता, समानता, भाइचाराको लागि एक खतरनाक चिज हो र यस आधारमा प्रजातन्त्रले ये अनुपयुक्त है भनेको डेमोक्रेसीको लागि यो अनुपयुक्त हुन्छ र हिन्दू राजको हर किमत पर रोके जाना चाहिए। यो डाक्टर अम्बेडकरको हिन्दू राष्ट्रको बारेमा फेमस यो चाहिँ के हो? फेमस कोटेसन हो। फेमस यो वान अफ the एकदमै फेमस चाहिँ प्रख्यात यो चाहिँ कोटेसन हो तपाईँको। यो भोल्युम 15मा उनले भनिरहेका छन्। किन यसो भनेका होलान् त उनले भने तपाईँले अर्को एउटा देख्न सक्नुहुन्छ किन यस्तो भने डाक्टर अम्बेडकरले भने। डाक्टर अम्बेडकरले भन्नुको पछाडि चाहिँ यो तपाईँ देख्न सक्नुहुन्छ। यसले क्लियरली यो चाहिँ तपाईँको गोलवल The bunch of thought भनेको विचार निवेदित भन्ने किताब गोलवलकरको हो यो है। गोलवलकर एक देश एक समाज एक राष्ट्र भन्ने चाहिँ यिनीहरूको के छ, धारणा छ। त्यो भनेको गोलवलकरले के भन्छन् भने उनको हिन्दू राष्ट्रको जुन डिजाइन छ त्यो हिन्दू राष्ट्रले के भन्छ, Hindu religion, Hindu society, Hindu culture, त्यो भारत माता होइन, भारत माता या भारतवर्षको चाहिँ मेन चाहिँ के हुनेवाला छ फिलोसफी भनेको के हुन्छ, हिन्दू फिलोसफी। हिन्दू फिलोसफीमा के हुनुपर्छ त्यो चाहिँ होइन, fostering the growth of my secure Hindu religion भनेको हिन्दू धर्म, हिन्दू समाज, हिन्दू कल्चर, त्यो नै के हुनेछ त्यो डेमोक्रेसीको होइन, त्यो धर्म के अरे सेक्युलरिजमको उसमा हिन्दू राष्ट्रको धारणा हुनेछ। यानि कि one flag, one leader, one ideology हुनेछ डेमोक्रेसीको नाममा। र फेडरलिजमको नाममा के हुनेवाला छ, फेडरलिजमको नाममा सेन्ट्रली रुल, सेन्टरबाट रुल हुनेछ भनेको सङ्घीयता ध्वस्त पार्नुपर्नेछ, सङ्घीयता पुरै ध्वस्त हुने स्थिति, यो चाहिँ यिनीहरूको आइडियोलोजिकल हो। अनि नाजी र फासिजमले भने जस्तै one flag, one leader, one ideology भने जस्तै हिटलरले के गर्थ्यो, उसको त्यो होइन त्यो स्वस्तिक चिन्हवाला फ्ल्याग, लिडर अनि हिटलर र वान आइडियोलोजी भनेको आर्यन सुप्रिमेसी जसरी हिटलरले लागू गरेको थियो, आरएसएसले पनि के गर्छ त्यही आइडियोलोजी गर्छ। नेपालमा पनि भोलि गएर ए टोटल टोरियन, टोटल होइन टोटलिटेरियन भनेको एकदम यो के हो भने एकदम अधिनायकवादी त्यो खालको चाहिँ सिस्टम डेमोक्रेसी सट्टामा त्यो लेभलको यिनीहरूले प्र्याक्टिस गर्नेवाला छन्। र त्यो प्र्याक्टिस गर्यो भने भोलि देश न घरको रहनेछ न घाटको रहनेछ। हाम्रो चिन्ता अब आउने जेनेरेसनको चिन्ता हो के, हामीलाई त के छ र होइन, हामीलाई त अब के भोलिका दिनमा यो किन जुन ग्लोबल्ली जसरी गइरहेको छ समाज यसरी यो यत्तिकै यही कन्डिसनमा त पक्कै पनि रहँदैन के। त्यस कारणले गर्दाखेरि धार्मिक कट्टरता र फासिस्ट विचारधारासँग लड्न हामीले विज्ञान, विवेक र मानवीयताको पक्षमा उभिनु जरुरी छ। जय सियाराम भन्ने वा यो के अरे जस्तो कति यो तपाईँ देख्न सक्नुहुन्छ के अरे योगी आदित्यनाथका पनि एकदमै हेट स्पिचहरू छन् कि उनले पनि बहुत खालको होइन उनको हेट स्पिचहरू त यति खतरनाक हेट स्पिचहरू छन् कि अब त्यसकारण अब यो जुन हेट स्पिचहरू छन् त्यो त्यस्ता खालका हेट स्पिचहरूलाई मान्ने मान्छेहरू तपाईँ देख्न सक्नुहुन्छ यो है। अब यो हेट स्पिच तपाईँ देख्न सक्नुहुन्छ स्पष्ट रूपमा होइन। यही यिनीहरूको तपाईँ यिनीहरूको जुन खालको ओरिजिनालिटी तपाईँहरूले देख्न जरुरी छ के यसको कारक तत्त्व को हो होइन। तपाईँलाई म एउटा योगी आदित्यनाथको एउटा भिडियो देखाउन चाहन्छु, उनी कति खतरनाक तरिकाले उनको हेट स्पिच हुन्छ।
स्पष्ट चेतावनी भी देना चाहेंगे कि अगर एक हिंदू का खून बहेगा तो एक हिंदू के खून के बदले आने वाले समय में हम प्रशासन से एफआईआर दर्ज नहीं करवाएंगे, बल्कि कम से कम 10 ऐसे लोगों की हत्या अवश्य करवाएंगे जो लोग किसी निर्दोष हिंदू की हत्या में शामिल हो। कतई अब बर्दाश्त की सीमाएं समाप्त हो चुकी हैं। अगर कोई हिंदुओं के घरों और दुकानों में आग लगाता है तो मैं नहीं मानता हूं कि आपको इन सब कृत्यों को करने, इस प्रकार के कृत्य करने से कोई रोकता है। बंधुओं, ये सब सीमाएं स्वाभिमान और सम्मान की पराकाष्ठा को तोड़ती जा रही हैं और आज आप सबको इसके खिलाफ अपनी लड़ाई को लड़ने की तैयारी करनी चाहिए और इसलिए यह अंतिम चेतावनी हम सबकी होगी। जो कि हिंदू व्यापारी मारा गया, हिंदू व्यापारी लूटा गया, उसके प्रतिष्ठानों में तोड़फोड़ हुई, इसलिए प्रशासन ने उसे गंभीरता से नहीं लिया। यह सत्ता के द्वारा प्रायोजित आतंकवाद है और सत्ता के द्वारा प्रायोजित आतंकवाद को जनता ही दफन कर सकती है और कोई नहीं कर सकता है। और इसलिए आप सब उसको दफन करने के लिए आगे आए और सत्ता के द्वारा प्रायोजित इस आतंकवाद का मुकाबला करने के लिए आगे आए।
तपाईँ देख्न सक्नुहुन्छ होइन, कति खतरनाक तरिकाले यी सबै यिनीहरूको प्याटर्न जुन छ, यो खतरनाक प्याटर्नबाट यदि साँच्चीकै चाहिँ मुक्ति पाउन सकेन भने वा यसको दलदलमा होइन भासियो भने र यस्ता चिरपुटहरू हैनलाई यहाँका साइबर क्राइमका मान्छेहरूले होइन दलित जनजातिहरूलाई शोषण गर्नलाई या मुद्दा मामला लगाउनलाई यस्ता मान्छेहरूको पछाडि लागेर होइन जो लोकतन्त्रको पक्षमा लड्ने दलित जनजातिहरू तिनीहरूलाई चाहिँ यदि चाहिँ समाज बाँड्ने या धार्मिक सद्भाव बाँड्ने नाममा यिनीहरूको फेभरमा गयो भने त यो देश कुनै पनि हालतमा बच्न सक्ने त चान्सै छैन कि होइन। यो देश कुनै पनि हालतमा त्यो कन्डिसनमा त बच्न सक्ने स्थिति नै रहँदैन। किनभने उनीहरूको उद्देश्य भनेको के हो भने समाजलाई जसरी हुन्छ होइन डर पैदा गर्ने। र यो मान्छेको त अझ के हुन्छ भने यो इस्लामोफोबिया र अनि अर्को कुरा यो के अरे यो क्रिस्चियन फोबिया, यिनीहरूको दिमागमा यति जहर भएर बसेको छ कि यिनीहरू क्रिस्चियनलाई पनि उत्तिकै यिनीहरूले चाहिँ नि होइन घृणा गर्छन्। त्यस कारणले गर्दा यिनीहरू यो होइन यो क्रिस्चियनहरूलाई पनि धेरै नै घृणा गर्ने गर्छन्। कसैलाई पनि घृणा यति धेरै गर्नु र धर्मकै नाममा चाहिँ उन्माद फैलाउनु त्यो कति खतरनाक हुन्छ कि। यदि त्यो नसा साँच्चीकै देशैभरि सबैले सबैलाई घिर्नै गर्ने स्थिति राख्यो भने त अब त्यो गर्यो भने त झन् एउटा हत्या गर्यो भने 10वटा हत्या गरिन्छ भन्ने त्यस्तो मान्छे त अहिले हाम्रो के छ अहिले उत्तर प्रदेशको छ नि होइन, उनी चाहिँ उत्तर प्रदेशका अहिलेका उनी
2002 से मेरी तस्वीर पूरी दुनिया में फैल।
उनी उत्तर प्रदेशका अहिले चाहिँ के हुन्, अहिले मुख्यमन्त्री हुन्। उनको त मैले तपाईँलाई मैले भनेर होइन, तपाईँ सुनिहाल्नुहोस् योगी आदित्यनाथलाई कतिवटा मुद्दा परेका छन् तपाईँ आफै सुन्नुहोस्।
यहाँ पर अपराधी को आप लोग एमएलए बना देते हैं या हीनियस क्राइम करने वाले को आप लोग बिठा देते हो। अरे 182 केस थे योगी के ऊपर जब उसके ऊपर मुकदमे दर्ज हुए, जिसमें से 80 से ऊपर तो हीनियस क्राइम के हैं। लूट
भनेको के हो भने योगी आदित्यनाथ जो युपीका सीएम छन्, उनी चाहिँ नि मुख्यमन्त्री हुनुभन्दा अगाडि 182वटा उनलाई मुकदमा भनेको होइन मुद्दा लगाइए, मुद्दा थिए उनको। त्यसमध्येमा होइन 80वटा त हिनियस भनेको सिरियस क्राइम भनेको एकदमै सिरियस क्राइम, हिनियस भनेको अब नेपालीमा भन्यो भने तपाईँहरू डराइहाल्नुहुन्छ होइन साधारण मान्छेहरू। त्यसकारण त्यस्तो खालको अब एउटा ड्यु रेस्पेक्ट मैले होइन कति चिजहरू अब एउटा के अरे मुख्यमन्त्री हुन् होइन, अब तल्लो लेभलको भाषा पनि उनलाई प्रयोग गर्नु राम्रो हुँदैन। एउटा हिनियस क्राइम चाहिँ उनलाई 80वटा त्यति थियो। उनले मुकदमा सबै आफूलाई लागेको मुकदमा सबै फिर्ता लिए उनले होइन।
लूटपाट, हत्या की कोशिश और इस तरह के मुकदमे जिनको मुख्यमंत्री बनने के बाद हटा दिया। अरे 182 केस थे योगी के ऊपर जब उसके ऊपर मुकदमे दर्ज हुए, जिसमें से 80 से ऊपर तो हीनियस क्राइम के हैं। लूटपाट, हत्या की कोशिश और इस तरह के मुकदमे जिनको मुख्यमंत्री बनने के बाद हटा दिया गया। ऐसे अपराधियों, आदमखोर और तड़ीपार जैसे लोगों को हम लोग सिर पे बैठा के रखते हैं। ये मानक खत्म करने की वजह से ही इस देश का सत्यानाश हुआ, बल्कि पूरी दुनिया का सत्यानाश हुआ।
तपाईँ देखिहाल्नुभयो होइन उनी कति खतरनाक मान्छे हुन् र उनले कस्तो खालको चिजलाई प्रमोट गरिरहेका थिए। त्यस कारणले गर्दा म अब धेरै ढिला नगरेर यसलाई कन्क्लुजनमा लान चाहन्छु होइन। भन्न खोजेको कुरा तपाईँ देखिहाल्नुभयो, मधेसमा पनि यसको ज्वालामुखीको लप्का आउँदैछ र यो लप्का यी मान्छेहरूबाट होइन यी मान्छेहरू थ्रु आइरहेको छ। र यो होइन यदि यो लप्का चाहिँ नि
यहाँ पर अपराधी को आप लोग एमएलए बना देते हैं या हीनियस क्राइम करने वाले को आप लोग बिठा देते हो। अरे 100
यदि यो लप्का यही हिसाबमा आयो भने होइन, यदि हामीले हाम्रो समाजलाई कता लाने भन्ने अहिले त हाम्रो हातमा छ होइन। हामी धारा जस्तो मलाई यो किन चिन्ता लागिरहेको छ भने जस्तो सीके राउत जस्ता मान्छेहरू या गगन थापा जस्ता मान्छेहरू होइन, अब अहिलेका यङ जेनेरेसनहरू, यङ लिडरहरू जसलाई नेपाली जनताले होइन भरोसा गरेका छन् होइन, जसलाई नेपाली जनताहरूले अहिले पनि चाहिँ नि उनीहरूमाथि के गर्छन्, विश्वास गर्ने गर्छन्। अब त्यस्तो खालको मान्छेहरू आफै यिनीहरू चाहिँ धार्मिक उन्मादमा फसिरहेका छन् र यस्ता मान्छेहरू जो भोलि गएर नीति निर्माणको पक्षमा लाग्ने होइन, अब यिनीहरू डाडु पन्ने यिनीहरूकै हातमा हुनेवाला छ। अब त्यस्तो मान्छेहरू पनि भोलि गएर चाहिँ यस्तो यो जुन धार्मिक उन्मादमा फसिरहेका छन्, यो बहुत मलाई चाहिँ पर्सनली भन्नुहुन्छ भने त्यो चाहिँ मलाई बहुत नराम्रो लागेको चिज हो। किनभने जस्तो सीके राउत जस्तो मान्छेहरू जो नासाको वैज्ञानिक हो होइन, जो चाहिँ नासाबाट एउटा साइन्टिस्ट, नासाको साइन्टिस्ट जस्तो मान्छे आफै साइन्टिफिक टेम्परको डेभलप गरेर समाजलाई एउटा वैज्ञानिक चिन्तन प्रणालीमा लानुपर्ने मान्छे आफै यस्ता धार्मिक आडम्बरहरूमा फसेर कहिले कुम्भ नुहाइरहेका हुन्छन् उनी, कहिले होइन एकदम मन्दिरमा धाइरहेका हुन्छन्, यो गरेर हुन्छन्। व्यक्तिगत रूपमा उहाँलाई म चिन्दैन होइन, तर एउटा के भने देशको एउटा आशा लाग्दो नेताहरू मध्येका मान्छेहरू भोलि गएर चाहिँ अब उनीहरूले नै यो समाजलाई बदल्न सक्ने स्थितिमा साइन्टिफिक टेम्पर बिना यो संसारका कुनै पनि देश बन्दैनन् के। साइन्टिफिक टेम्पर हुन जरुरी छ, ऱ्यासनल हुन जरुरी छ जनताहरू, उनीहरूको क्रिटिकल कन्सियसनेस बढाउनु जरुरी छ, समाज इन्फर्म सोसाइटी क्रिएट गर्नु जरुरी छ होइन। एउटा के अरे एउटा तपाईँको चाहिँ होइन अब ओशो जस्ता मान्छे, रहस्यवादी मान्छेहरूलाई खगेन्द्र सुनार तपाईँहरूले होइन त्यसलाई अवलम्बन गरेर यो सम्भव छैनन् के यी चिजहरू। ओशो भनेको कृष्णको भक्त हो। भोल्युम 1 पढ्नुहोस्, कुनै दिन म त्यो उसको के अरे उ गरौँला, के अरे लाइभ स्ट्रिमिङ गरौँला ओरिजिनल प्राइमेरी सोर्सबाट होइन। ओशो भनेको लास्टमा कृष्णको भक्त हो। बुद्ध र जिजसभन्दा पनि कृष्ण चाहिँ महान हो, गीता महान हो भन्ने मान्छे हो ओशो। त्यही भएर ओशोको कुराहरू धेरै मान्छेलाई थाहा छैन होइन। तपाईँहरू जस्तो मान्छेहरू चाहिँ साइन्टिफिक, तपाईँ त साइन्टिस्ट हो यार, कम्तीमा साइन्टिफिक टेम्परलाई त तपाईँले प्रायोरिटी दिनुहोस्। यदि तपाईँ त्यस्तो त्यो कति अब मधेस एकातिर तपाईँ जल्दैछ, यस्ता मान्छेहरू चाहिँ आइरहेका छन् होइन, जो मान्छेहरू चाहिँ के भनिरहेछन् भने बगाइदा चाहिँ उनीहरू अब होइन, जो मान्छेले धार्मिक उन्मादमा पुरै फसाइरहेका छन्, अब त्यस्ता मान्छेहरू चाहिँ तपाईँहरूको सँगसँगै तपाईँसँग आइरहेका छन्। अब तपाईँ जनताहरूलाई चाहिँ फेरि के अरे उसमा लाँदै हुनुहुन्छ, अनि यो धार्मिक आडम्बरमा होइन गङ्गा नुहाएर पाप पखाल्ने सिस्टममा तपाईँ जाँदै हुनुहुन्छ।
केही दिनमा हरेक पार्टी परित्याग हुन्छ, त्यहाँ हिन्दू धर्मलाई मात्रै हुन्छ। जिसको तराई में रहना है।
सबै पार्टीका मान्छेहरूले पार्टी परित्याग गर्छन् र हिन्दू धर्मका मान्छे मात्रै रहन्छन् भनेर आगे नपत्याइ हेर्नु न फेरि पनि तपाईँ।
पूर्ण तराईवासी केही दिनमा हरेक पार्टी परित्याग हुन्छ, त्यहाँ हिन्दू धर्मलाई मात्रै हुन्छ।
हिन्दू धर्मलाई मात्रै हुन्छ।
जिसको तराई में रहना है सियाराम कहना है।
यसको बाउको बगौती हो तराई होइन। हेर्नु न, यस नेपाल सरकारले यो स्टेटमेन्ट कति खतरनाक स्टेटमेन्ट छ कि योगी आदित्यनाथले भनेको स्टेटमेन्ट भन्दा कम छ यो। सबै पार्टीको मान्छेले राजीनामा दिनै पर्छ, अनि त्यहाँ चाहिँ हिन्दू धर्मका मात्रै मान्छे हुन्छन् भनेपछि अरूको त्यहाँ चान्स छैन। र यदि त्यहाँ बस्नु छ भने अरू धर्मको मान्छेले के गर्नु पर्यो, त्यो बस्नु छ भने चाहिँ जय सियाराम भन्न जरुरी छ। बक्काइदा यार, योभन्दा टेरोरिजम के हो यार?
जो नेताले जय सियाराम भन्दैन, टीका लाउँदैन, जसरी जान्छ नि अन्य धर्मको पर्वहरूमा जान्छ, तर हिन्दूको धर्म आउँदैन कि मेरो भोट कम भइहाल्छ भनेर।
यस्तो स्थितिबाट तपाईँ हेर्नुहोस्, अब तपाईँ आफै सोच्नुहोस् सीके राउतजी, तपाईँ अहिले सरकार चलाइरहनु भएको छ, तपाईँ यस्ता मान्छेहरूलाई यस्तो खालको आडम्बरको भ्यालु सिस्टम लिएर तपाईँले कसरी काउन्टर गर्नुहुन्छ? भोलि तपाईँहरूलाई यिनले फर्स्टमा सिद्ध्याउँछन् यदि त्यो लेभलको साइन्टिफिक टेम्पर भएन। अहिलेका यिनी केपी ओली प्रचण्डहरूलाई के गाह्रो भएको कारण के हो त? किनभने यिनीहरूले जतिखेर चाहिँ लोकतन्त्र 62-63मा आयो, त्यसपछि यिनीहरूले शिक्षामा त्यो लेभलको लोकतन्त्रको बारेमा भन्नुपर्ने, एजुकेट गर्नुपर्ने, शिक्षालाई त्यही अनुसार गर्नुपर्ने, शिक्षामा चाहिँ राजाको गुणगान गाउने, हिन्दू धर्मको गुणगान गाउने, राम सीतालाई गुणगान गाउने। तिमीलाई त्यो 62-63मा जुन जन्मेको बच्चा बच्चीले अहिले सबै के देखे, राजाको ग्लोरिफिकेसन एजुकेसनमा पढेछन् होइन। त्यसपछि गएर उनीहरूले सबै ठाउँमा मन्दिरै मन्दिर यिनीहरूले बनाएको देखेका छन् धार्मिक टुरिज्मको नाममा। कहीँ चाहिँ तपाईँको साँडे बनाछन्, कहीँ केही बनाछन्, कहीँ केही बनाछन्। अनि त्यो जेनेरेसनले त साँच्चीकै लाग्ने पनि वा राजा त खत्रै थिए लाग्ने नै भयो। अनि त्यही जेनेरेसन अहिले भर्खरको 14-15 वर्ष केटाहरू गोली खान तयार भइरहेछन् राजाको बारेमा। त्यसरी सिकेर राउतजी, तपाईँहरूले यो चिजलाई सिरियसली साइन्टिफिक टेम्पर डेभलप गर्नु भएन भने केजरीवाललाई जसरी लात हाने नि, फर्स्टमा तपाईँहरू लात हान्नु, अब लात मात्र हान्दैनन्, तपाईँहरूलाई पहिला जेलमा हाल्नेवाला छन् कि। यो कुरा विचार गर्नु होला, यो कति खतरनाक छ, यो कुरा बुझ्नुहोस्। त्यस्तै गरेर अर्का महामहिम छन् फेरि जो काङ्ग्रेसका होइन, आफूलाई एकदमै अब तपाईँको चाहिँ नि अब काङ्ग्रेसका यी महामहिम तपाईँ देख्नुहुन्छ, अब यी महामहिम पनि त भोलिका देशका कर्णधारै त होलान्, तर यी महामहिम के गरिरहन् अहिले चाहिँ अब होइन, अब तिनलाई पनि के छ भने दुनियाँदारीसँग मतलब छैन, खालि उनलाई भोटको राजनीति गर्न छ। र त्यही अनुसार चाहिँ उनले के गरिरहेका छन् भने गगन थापा जस्ता मान्छेहरू चाहिँ यिनीहरू के अरे अनि अब यो गगन थापा जस्ता मान्छेहरू चाहिँ नि यस्ता यस्ता चिजहरूबाट अब प्रेरित त नभनौँ, तर यो दुःख लाग्दो कुरा हो कि, किनभने भोलि गएर यिनै मान्छेले देश चलाउने हुन्। अब यिनै मान्छेहरूले देश चलाउने मध्येमा चाहिँ अब भोलि इनकेस अब यिनीहरूले चाहिँ नि यही हिसाबले गयो भने त कसरी यिनीहरूले चाहिँ देशलाई परिवर्तन गर्न सक्छन् त? अब हेर्नुहोस् न यिनीहरू, अब यो यिनीहरू सबै गङ्गा नुहाउने सिस्टममा छ। यिनीहरूलाई आरएसएससँग ट्याकल गर्ने, ब्राह्मणवादसँग ट्याकल गर्ने, बाहुनसँग ट्याकल गर्न व्यक्तिगत भनेको होइन कि ब्राह्मणवाद भनेको, मनुवाद भनेको चाहिँ त्यो समाज व्यवस्था, राज्य व्यवस्था, शासन सत्ताको कसले पाउने कसले नपाउने, शासनमा को रहने, राजनीति को रहने, अर्थनीति आर्थिक स्थिति कसको के रहने सबै डिफाइन गर्ने त्यो चाहिँ शासन प्रणाली हो कि, त्यो आस्था होइन कि, त्यो नियम हो, व्यवस्था हो, आस्था होइन व्यवस्था हो। त्यस कारण त्यसलाई ट्याकल गर्न तपाईँहरूले सक्नुहुन्न भने यो गङ्गा नुहाउने चिज नुहाएर यस्तो खालको सफ्ट हिन्दुत्व खेलेर तपाईँहरूलाई त यिनले होइन कहाँनिर दफनाउँछन् थाहै पाउनुहुन्न कि। त्यस कारणले तपाईँहरूले विचार गर्नुहोस्, किनभने यहाँका कसैको पनि औकात केही छैन। यो भ्रममा नपर्नुहोस् कि हेर्नु, यी राजा, यी पूर्व राजा बहराइचको बाबासँग एउटा साधारण चाहिँ भर्खरको बाबा लट्टुसँग यो आशीर्वाद थाप्दै हिँडिरहेको छ यो मान्छे। अनि यो मान्छेले चाहिँ देश बनाउँछ यार। 78 वर्षको मान्छे हेर्नु न, यो कति होला, बढी भए 40-50 वर्षको मान्छे होला, त्योसँग तपाईँको होइन यस्ता मान्छेहरू जसको चाहिँ आफैलाई भर छैन, जो मन्दिर मन्दिर जाउँछ, यस्ता मान्छेहरूले चाहिँ देश बनाउँछन् भन्नु चाहिँ अति नै त्यो जोकिङ नै हो कि। त्यस कारणले म के भन्न चाहन्छु भने यो जय श्रीराम भन्ने या यिनीहरूले चाहिँ नि
पूर्ण तराईवासी केही दिनमा हरेक
यो चाहिँ के या यिनीहरूले जो कब्रबाट ल्याएर होइन निकालेर बलात्कार गर्ने कुरा गर्ने जस्ता अभिव्यक्ति कुनै धार्मिक अभ्यास होइनन्। यिनीहरू फासिस्ट राजनीतिक अस्त्र हुन्। यिनीहरूले जो भाषा बोलिरहेका छन् यिनीहरू फासिजममा आधारित राजनीतिक अस्त्र हुन् यिनीहरू। र नेपाल बहुलवादी राष्ट्र हो, यसलाई धार्मिक राष्ट्रको नाममा एकतर्फी बनाउन चलखेल अस्वीकार्य छ। सो यस कारणले गर्दा यदि तपाईँ स्वतन्त्रता, विवेक र मानवताको पक्षमा हुनुहुन्छ भने यो विषयमा मौन बस्न मिल्दै मिल्दैन। भोलिको पुस्तालाई धार्मिक उन्मादबाट बचाउन आज नै प्रतिरोध सुरु गर्न जरुरी छ हरेक जिम्मेवार नागरिकले। यदि त्यसो गरिएन भने यो देश गर्तमा जागिन कसैले रोक्न सक्ने वाला छैन भन्दै म अब आजको योबाट तपाईँहरू बिदा लिन चाहन्छु। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो जुन क्रिटिकल जर्नीको जुन च्यानल छ यसको उद्देश्य भनेको कुनै धर्मप्रति घृणा फैलाउने या कुनै धर्मलाई फेभर गर्ने त्यो टाइपको होइन। हामी प्योरली लोकतन्त्रको पक्षमा छौँ, धर्मनिरपेक्षताको पक्षमा छौँ, गणतन्त्रको पक्षमा छौँ, र हामी होइन कुनै पनि caste, creed, religion, race, gender, class and colour कुनै पनि टाइपको डिस्क्रिमिनेसनको हामी पक्षमा छैनौँ। हामी equity, liberty, fraternity and justice भनेको समानता, स्वतन्त्रता, भातृत्व र सामाजिक न्यायसहितको आधुनिक लोकतन्त्रको पक्षमा हामी छौँ। र व्यक्तिको हकमा हामी व्यक्ति चाहिँ ऱ्यासनल भनेको तार्किक, नैतिक र मानवीयता सहितको साइन्टिफिक टेम्पर भनेको वैज्ञानिक सोच भएको त्यस्तो खालको व्यक्ति जो मोडर्न सिभिलाइजेसनसँग काँधमा काँध मिलाएर हिँड्न सकोस्, त्यो नै हाम्रो उद्देश्य हो। अरू हाम्रो व्यक्तिगत रूपमा हाम्रो कुनै पनि त्यस्तो खालको कसैप्रति हामीलाई वैमनस्यता राख्नुपर्ने या कसैप्रति हामीले फेभर गर्नुपर्ने हामीलाई कुनै जरुरी छैन। र हाम्रो यो चाहिँ तपाईँको जुन च्यानल, जुन भिडियो छ, यो तपाईँहरूले English, English India, English UK होइन, इङ्ग्लिस युएसए, त्यसपछि बाङ्ला, हिन्दी, मराठी, तमिल, पन्जाबी, त्यसपछि गएर अनि थाइल्यान्ड, थाई, अनि फिलिपिन, अनि त्यसपछि गएर नेपाली, हिन्दी, अनि यी सबै भाषामा तपाईँहरूले होइन हेर्न र सुन्न सक्नुहुनेछ। तपाईँलाई हवस् त, हामी अहिलेलाई बिदा चाहन्छौँ। जय संविधान, जय विज्ञान, जय लोकतन्त्र, जय धर्मनिरपेक्षता। मनुवाद मुर्दाबाद, ब्राह्मणवाद मुर्दाबाद, जातिवाद मुर्दाबाद, पितृसत्तावाद मुर्दाबाद। हवस्।